Hello everyone, this is me Samjhana. Today I am going to create this halai makeup look, जुन चाहिँ मैले एकदमै इजी तरिकाले सिकाउँदैछु। र अनि यो भिडियो मार्फत चाहिँ मैले कलर करेक्टर कसरी गर्ने त, अनि कुन टाइममा हामीले कलर करेक्टर गर्ने र कुन चाहिँ कलर करेक्टर चाहिँ के को लागि युज हुन्छ भनेर यो भिडियो मार्फत हजुरहरूको लागि बताउँदैछु। र कसरी चाहिँ स्किन प्रिप गर्ने त्यो हजुरहरूको लागि चाहिँ मैले यो भिडियो मार्फत हजुरहरूलाई सेयर गर्दैछु। स्किप नगरिकन हेरिदिनु होला। Let's start. Hello everyone, आज चाहिँ मैले फर्स्टमा चाहिँ हामीले मेकअप गर्नुभन्दा अगाडि चाहिँ कसरी चाहिँ हाम्रो स्किनलाई प्रिप गर्ने भनेर सिकाउन जाँदैछु। त्यसको लागि चाहिँ फर्स्टमा मैले चाहिँ यो टोनर लगाएँ न्यू लुकको। यो चाहिँ हामीले कटनमा लगाएर लगाउँदा पनि राम्रो हुन्छ। कटनले लगाउँदाखेरि चाहिँ सजिलो पनि हुन्छ, सबैतिर मजाले लाग्छ। हामीले हातले पनि यसरी लगाउन मिल्छ। फर्स्टमा चाहिँ हामीले क्लिन्जिङ गरिसकेपछि टोनर लगाउने, यसरी ओपन पोर्सहरू भएको ठाउँतिर मजाले निधारमा यो लगाइसकेपछि चाहिँ 2-3 मिनट छोड्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मैले यो जेसन ब्युटीको सिरम लगाएँ। यसले चाहिँ मेकअपलाई ग्लो दिन्छ, स्मुथ बनाउँछ बेसलाई। यो चाहिँ हामीले मेकअप फाउन्डेसन एप्लाई गर्नुभन्दा अगाडि चाहिँ के के गर्नुपर्ने भनेर देखाउँदैछ। हामीले जुनसुकै प्रोडक्ट लगाउँदाखेरि 2-3 मिनटको ग्यापमा चाहिँ गर्नुपर्ने हुन्छ। यो लगाएर 2-3 मिनट छोड्ने। त्यसपछि चाहिँ मैले यो सेटाफिलको मोइस्चराइजर लगाउँदैछु। यो पनि नर्मल टु ड्राई स्किनको लागि हो, यो राम्रो छ ड्राई स्किनको लागि। ओइली स्किनको लागि चाहिँ फेरि अर्कै मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ। मोइस्चराइजर लगाउँदाखेरि चाहिँ आफ्नो स्किनलाई पनि मजाले मसाज गर्ने। यस्तो दुईटा औँला लिएर मजाले यो ज लाइनमा पनि यसरी मसाज गर्ने। निधारको भागमा यसरी तान्ने। यसलाई चाहिँ मजाले एब्जर्ब हुन दिने स्किनमा। हामीले चाहिँ यो प्रोडक्ट लगाइसकेपछि 2-3 मिनट यसरी छोडेन भने चाहिँ फेरि मेकअपहरू पनि एकदम प्याची देखिन्छ। एकैचोटि फाउन्डेसन एप्लाई गर्दाखेरि एकैचोटि फाउन्डेसन एप्लाई नगर्ने। यसरी यसलाई पनि 2-3 मिनट छोडिदिने। त्यसपछि मैले फेरि यो ब्युटी अफ जोसनको नै सनस्क्रिन लगाउँदैछु। यो सनस्क्रिन पनि एकदम राम्रो छ।
सनस्क्रिन लगाइसकेपछि चाहिँ आज चाहिँ मैले कलर करेक्टिङ कसरी गर्ने भनेर सिकाउँदैछु। त्यसको लागि चाहिँ मैले आज यो क्रायोलानको युज गर्दैछु। यसमा चाहिँ धेरै थरीको हुन्छ, ग्रिन कलरको हुन्छ, ओरेन्ज कलरको हुन्छ, पिच कलरको हुन्छ, येल्लो कलरको हुन्छ हैन। आज चाहिँ मैले ओरेन्ज कलर चाहिँ के को लागि युज हुन्छ भन्दा यो चाहिँ D30 हो यसको नम्बर चाहिँ। यो चाहिँ हाम्रो डार्क सर्कलको लागि युज हुन्छ। यसमा यो चाहिँ अलि धेरै डार्क, एकदम अलि धेरै ओरेन्ज भएको भएर चाहिँ यसमा चाहिँ येल्लो अलिकति थोरै येल्लो मिक्स गरेर लगायो भने चाहिँ अझै राम्रो हुन्छ, हाम्रो स्किनमा म्याच गर्छ। येल्लो चाहिँ हाम्रो स्किन टोनको लागि चाहिँ बेस्ट हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ हामीले अलिकति ओरेन्ज मिक्स गर्ने। ओरेन्जमा येल्लो, यो चाहिँ D3, यो चाहिँ हल्का ओरेन्ज छ, यो मिक्स गरेर लगाउने। हाम्रो डार्क सर्कल कता कता छ त्यता लगाउने। मेरो चाहिँ खासै त्यस्तो डार्क सर्कल त छैन, भए पनि यो आँखाको तल हल्का डार्क सर्कल हुन्छ, अनि हाम्रो यो साइडमा पनि हुन्छ। यसरी मिक्स गर्ने, लगाउने। अब कसैको चाहिँ धेरै जस्तो पिम्पल्सहरू, एक्टिभ पिम्पल्सहरू छ भने चाहिँ त्यसको लागि चाहिँ ग्रिन करेक्टरहरू लगाउने। पिम्पल्सहरूको लागि, रेडनेसहरूको लागि चाहिँ बेस्ट हुन्छ ग्रिन। यो चाहिँ हाम्रो नर्मल डार्क सर्कलहरूको लागि चाहिँ युज हुन्छ। हाम्रो यो साइडतिर एकदम हल्का डार्क हुन्छ नि त कसैको, साइडतिर लगाउने। यसरी यो कता कता यस्तो डार्क छ त्यसमा लगाउने। अनि नर्मल एकदमै मेरो जस्तो स्किनमा छ भने चाहिँ पिच कलरको युज गर्दा हुन्छ। मसँग चाहिँ पिच कलरको छैन। नर्मल डार्क सर्कलहरू छ भने चाहिँ पिच कलरको युज गर्ने। पिच कलरको सेम मैले अहिले कसरी युज गरिरहेको छु त्यसरी नै युज गर्न मिल्छ। कता कता हाम्रो डार्क सर्कल छ त्यता त्यता युज गर्ने यसरी। अनि त्यसपछि यसलाई ब्लेन्ड गर्ने। हामीले चाहिँ यो चाहिँ फाउन्डेसनभन्दा अगाडि लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ कभर गरिदिन्छ। मेरो चाहिँ धेरै नभएको भएर धेरै युज गरिनँ, थोरै छ, हल्का हल्का मात्रै छ, त्यस्तो डार्क सर्कल छैन। धेरै रेडनेसहरू छ भने चाहिँ ग्रिन युज गर्नु है। यसरी ब्लेन्ड गरिसकेँ। त्यसपछि चाहिँ यसपछि चाहिँ हामीले फाउन्डेसन युज गर्ने। यो चाहिँ मैले ब्रसले युज गर्छु, यस्तो फ्ल्याट खालको ब्रस हुन्छ फाउन्डेसनको लागि। यसले एप्लाई गर्दाखेरि चाहिँ सबैतिर मजाले ब्लेन्ड गर्न पनि सजिलो हुन्छ। यसरी ब्लेन्ड लगाउँदाखेरि चाहिँ एकैचोटि हेभी फाउन्डेसन नलगाउने, पातलो लगाउने पहिला। एकैचोटि धेरै लगाउँदाखेरि चाहिँ प्याची प्याची देखिन्छ। हामीले फेसमा लगाइसकेपछि हामीले यो नेक साइडमा पनि यसरी लगाउनु पर्छ सँगै। कानतिर पनि लगाउनु। त्यसपछि ब्लेन्डरले ब्लेन्ड गर्ने। यो पनि हामीले भिजेको हुनुपर्छ ब्लेन्डर। ड्राई युज गर्यो भने चाहिँ हाम्रो ब्लेन्डिङ हुँदैन राम्ररी, ड्राई युज गर्नु हुँदैन। त्यसको लागि चाहिँ हामीले यो फाउन्डेसन पनि हामीले कस्तो खालको मतलब स्किन अनुसार लगाउने, कुन चाहिँ स्किनलाई कुन फाउन्डेसन युज हुन्छ त्यो पनि चेक गर्नुपर्ने हुन्छ। हामीले राइट फाउन्डेसन युज गरेन भने चाहिँ हाम्रो मेकअप राम्रो देखिँदैन, प्याची देखिन्छ। अनि अब हल्का हाम्रो डार्क स्किन छ भने अब त्यसलाई चाहिँ वाइटवाला फाउन्डेसन लगाएर पनि भएन, त्यो नम्बर हुन्छ, त्यो अनुसार पनि हुन्छ। अनि त्यसपछि कुनै चाहिँ कसैलाई सुट हुन्छ कि कसैलाई सुट हुँदैन। जस्तो अब यो त मेरो स्किनको लागि चाहिँ म्याच हुन्छ। अब तपाईँलाई अहिले गर्दाखेरि चाहिँ राम्रै देखिन्छ, अनि फेरि एकछिन मेकअप गरेको एक घन्टापछि चाहिँ हाम्रो स्किन ब्लू भएर आउँछ, किनकि हाम्रो त्यस्तो भयो भने चाहिँ हाम्रो स्किनमा चाहिँ सुट हुँदैन के, त्यो फाउन्डेसन चाहिँ हाम्रो स्किनमा सुट भएन भन्ने थाहा हुन्छ। जति नै ब्लेन्ड गर्यो त्यति नै राम्रो हुन्छ। मेन चाहिँ स्किन प्रिप राम्रो भएन भने चाहिँ मेकअप पनि राम्रो देखिँदैन। स्किन प्रिपमा चाहिँ ध्यान दिनुपर्ने भनेको फर्स्टमा टोनर लगाउनु पर्यो, त्यसपछि टोनर लगाउनु पर्यो, त्यसपछि serum, if you need serum अनि लगाउनु होइन, नत्र नलगाउँदा पनि हुन्छ। सिरम चाहिँ लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। अब if glow चाहिन्छ, अब त्यो बेसलाई चाहिँ अलिक फ्ललेस दिनको लागि चाहिँ हामीले युज गर्ने हो होइन। अनि कसैको चाहिँ एकदम ड्राई डलनेस छ भने चाहिँ त्यो हुँदाखेरि पनि लगाउन मिल्छ। त्यसपछि चाहिँ अनि मोइस्चराइजर लगाउने, प्राइमर लगाउने, प्राइमर पछि चाहिँ सनस्क्रिन लगाउने, सनस्क्रिन पछि अनि हामीले कलर करेक्टर, if dark सर्कलहरू छ भने, रेडनेसहरू छ भने त्यसकोमा चाहिँ हामीले चाहिँ कलर करेक्ट गर्न सकिन्छ है त। नर्मल केही छैन भने त नलगाउँदा पनि केही फरक पर्दैन कलर करेक्टर। ब्राइडलहरूमा चाहिँ चाहिन्छ नि। अब तपाईँको बेस स्मुथ बनाउनु पऱ्यो भने चाहिँ फलो गर्नुपर्ने हुन्छ यो स्टेपहरू। हामीले यसरी ब्लेन्ड गरिसकेपछि हामीले चाहिँ सेटिङ स्प्रे हुन्छ। हाम्रो फिक्सिङ स्प्रे र सेटिङ स्प्रेमा पनि डिफ्रेन्ट हुन्छ, किनकि सेटिङ स्प्रे भनेको चाहिँ हामीले बिचबिचमा जसरी अब मैले फाउन्डेसन लगाएँ, त्यसपछि मैले चाहिँ सेटिङ स्प्रे फेरि एकचोटि हल्का लगाएर एकछिन छोड्ने, यसलाई एकछिन राख्ने, अनि त्यसपछि फेरि ब्लेन्ड गर्ने, किनकि यसले चाहिँ हाम्रो बिचबिचमा लगाउँदै अनि सेट गर्दै गऱ्यो भने चाहिँ अझै लङ लास्टिङ हुन्छ हाम्रो मेकअप।
त्यसपछि चाहिँ कन्सिलर लगाउने। कन्सिलर पनि आज मैले क्रायोलनकै लगाउँछु। यो चाहिँ D4 नम्बरको, यसमा चाहिँ नम्बर हुन्छ। यो चाहिँ अलिकति लाइट छ। यो चाहिँ अलिकति थिक हुन्छ कि, यसलाई चाहिँ अलिकति ब्लेन्ड गरेर लगाउनु पर्ने हुन्छ कि लगाउँदाखेरि। यो चाहिँ हामीले आँखाको तल यसरी निधारमा नाकमा, स्माइल लाइनमा यसमा चाहिँ मिनरल ओइल हुन्छ, त्यही भएर यसलाई चाहिँ मजाले हामीले जुन प्लेटमा लगाउने अनि त्यसपछि ब्लेन्ड गरेर लगाउने है त। त्यसपछि ब्लेन्डरले नै मजाले ब्लेन्ड गर्ने। मैले कन्टुर पनि यही कन्टुर गर्दाखेरि हाम्रो यो कानको भागबाट यसरी हल्का सी सेपमा ल्याउने, यसरी दुवै साइडमा सेम, अनि ज लाइनमा फोरहेडमा। धेरै ठुलो निधार हुने मान्छे अलि मजाले लगाउने, मेरो चाहिँ धेरै ठुलो छैन, हल्का मात्रै लगाउँछु। त्यसपछि नोज कन्टुर, बिचमा यसरी अलिकति छोडेर यसरी लगाउनुपर्छ। यहाँ चाहिँ क्रिम कन्टुर गर्दाखेरि चाहिँ यसलाई एकैछिन रोक्ने, एकैछिनमा ब्लेन्ड नगर्ने, एकैचोटि ब्लेन्ड नगर्ने, यसलाई चाहिँ हल्का ड्राई हुन दिने, त्यसपछि ब्लेन्ड गर्ने। ब्लेन्ड गर्दाखेरि पनि यो भागबाट यसरी माथि माथि लिएर जाने, यो अगाडिको भाग चाहिँ मजाले ब्लेन्ड गर्ने, ज लाइनको चाहिँ तल तल लिएर जाने यसरी। निधारको भागमा पनि यसरी ब्लेन्ड गरेर यसलाई माथि माथि पठाउने।
ब्लसर चाहिँ मैले यो O2 को युज गर्दैछु, नम्बर 5। ब्लसर ब्रस चाहिँ यस्तो टाइपको हुन्छ, यसमा नि यसरी डिप गर्ने अनि हल्का यस्तो गर्ने, एकैचोटि धेरै लाग्छ भनेर यसरी गर्ने, अनि त्यसपछि ट्याप ट्याप गरेर यसरी माथि माथि लाने। यसरी ब्लेन्ड गर्दै गर्दै माथि माथि लाने, एकैचोटि अगाडि नल्याउने यसलाई। लियोन ब्युटीको युज गर्दैछु हाइलाइटको लागि। यस्तो टाइपको ब्लसर हाइलाइटर छ भने चाहिँ हामीले यसरी तलदेखि माथिदेखि तलसम्म यसरी लिने अनि लगाउने। यो चाहिँ सबै कलर पनि आउँछ अनि राम्रो पनि देखिन्छ। लुज पाउडरले बेक गर्दैछु। यसरी लाने, सिधा तान्ने। यसलाई सेट गर्यो भने चाहिँ यस्तो क्रिजहरू देखिँदैन राम्ररी, धेरै धेरै देखिँदैन, देख्न त देखिन्छ तर त्यस्तो धेरै चाहिँ देखिँदैन। फाउन्डेसन के के भएर आउँछ नि त्यस्तो चाहिँ हुँदैन क्या। ओके, लिप्समा पनि गरिसकेपछि चाहिँ हल्का ब्रसले यसरी झारिदिने। Now I'm going to apply lip liner. त्यसपछि परी कस्मेटिकको लिपस्टिक लाउँदैछु। आज चाहिँ मैले हेलो आई मेकअप गरेर देखाउँदैछु। त्यसको लागि चाहिँ मैले कन्सिलरले सेट गरेँ। अलिकति अलि मजाले कन्सिलर लगायो भने चाहिँ अनि आई स्याडो पनि मजाले बस्छ क्या, त्यही भएर मैले फेरि एप्लाई गरेँ। यसरी आइलिडमा सबैतिर लगाएर अनि यसरी ब्लेन्ड गर्ने। त्यसपछि लुज पाउडरले अलिकति लुज पाउडर लिने, लुज पाउडरले सेट गर्ने। आई मेकअपको लागि चाहिँ मैले यो जेम्सको मर्फीको प्यालेटबाट युज गर्दैछु। यसपछि चाहिँ मैले फर्स्टमा चाहिँ ट्रान्जिसन कलरको लागि लाइट कलर लिन्छु, सानो ब्रस लिने, यस्तो फ्लफी ब्रस। त्यसपछि लाइट कलर लिने, अनि यसरी ब्लेन्ड गर्ने। हामीले जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने। लाइट कलर, ब्रस मतलब होल्ड गर्दाखेरि पनि यसरी मजाले होल्ड गर्ने। अनि त्यसपछि हामीले एकदम लाइटली ब्लेन्ड गर्नु पर्यो, एकदम लाइटली ब्लेन्ड गर्ने। यो आइज एकदमै सेन्सिटिभ पार्ट हो नि त, त्यही भएर अलि मजाले बेसरी प्रेस गरेर गर्दाखेरि अब क्लाइन्टहरूको पेन पनि हुनसक्छ, त्यही भएर चाहिँ हामीले केयरफुल्ली गर्ने, एकदमै लाइटली गर्ने। आफूलाई त फिल हुन्छ, आफूलाई आफ्नोमा गर्दाखेरि चाहिँ कतिको होल्ड गर्दाखेरि हुन्छ भनेर चाहिँ अरूकोमा गर्दाखेरि पनि एकदम केयर गर्नु पर्यो। येलो कलर ग्रिनमा सुट गर्छ, त्यही भएर मैले चाहिँ येलो कलर लिएँ। यो वाला येलो युज गर्दैछु। येलो लिँदा पनि भयो, ओरेन्ज लिँदा पनि भयो, ओरेन्ज पनि राम्रो देख्छ यसमा। यति गरिसकेपछि चाहिँ मैले आज चाहिँ ग्रिन कलर युज गर्ने भएको भएर ग्रिन कलर यो चाहिँ डार्क ग्रिन लिन्छु। मैले चाहिँ सेम ब्रस युज गरिरहेको छु, किनकि मैले दुई साइडमै गरिसकेँ। दुई साइडमा एकैचोटि गर्दाखेरि चाहिँ हामीले एउटै ब्रस, तिनवटा ब्रस एउटै ब्रसबाट पनि काम चलाउन सकिन्छ। आज चाहिँ हेलो आई मेकअप गर्ने भएको भएर चाहिँ यो कर्नरमा र यो कर्नरमा मैले ग्रिन यसरी लगाएँ। हामीलाई बिच भागमा चाहिँ चाहियो अर्को अनदर कलर हैन। यो साइड साइडमा चाहिँ हामीले यसरी फर्स्टमा चाहिँ हेलो आई मेकअप गर्दाखेरि चाहिँ जहिले पनि स्टार्ट यो साइड र यो साइड दुई साइडमै गर्ने, एकैचोटि गर्ने। यसरी मजाले ब्लेन्ड गर्ने, लाइनिङहरू देखिनु भएन। मैले चाहिँ एकैचोटि अर्को आइजमा पनि गर्छु। दुवै आइजमा एकैचोटि स्टार्ट गर्नुभयो भने चाहिँ इजी हुन्छ कि एकदमै, मतलब टाइम पनि कन्ज्युम हुन्छ। अनि अब ब्रसले पनि, अब ब्रस पनि धेरै ब्रस पनि चाहिराख्दैन, एउटै ब्रसले नै काम गर्छ। यसलाई अझ डार्क गर्नको लागि चाहिँ मैले हल्का डार्क कलर डिप गर्छु। थोरै डार्क मिक्स गरेँ। यसरी ब्लेन्ड गर्दाखेरि चाहिँ हाम्रो आइजबाट यो साइडमा धेरै नजाओस् अनि यो अगाडिपट्टि पनि धेरै गयो भने हामी पछि फेरि मिलाउन एकदम गाह्रो हुन्छ कि। त्यही भएर त्योभन्दा पहिला बरु एकदमै ध्यान दिएर यो साइडमा पछाडि एकैचोटि नलाने, एकदमै लाइटली ब्रस लिने अनि यो साइडमा प्रेस नगर्ने, यो अगाडिको हाम्रो बिच साइडमा मात्रै प्रेस गर्ने, अगाडि भागमा नजाने, एकदम लाइटली गर्ने। यो लाइनिङ देखिएको छ नि जुन, यो लाइनिङ सबै हामीले चाहिँ देखिनु भएन ब्लेन्ड गर्दाखेरि। त्यसपछि है मैले अर्को ब्रस लिन्छु, अलिकति ठुलो ब्रस यस्तो टाइपको, अनि यो लाइनमा ब्लेन्ड गर्ने हामीले अर्कोले चाहिँ, जुन चाहिँ हाम्रो लाइन नदेखियोस् भनेर। यति गरिसकेपछि चाहिँ हामीले फेरि कन्सिलर लिने। कन्सिलरको यस्तो फ्ल्याट ब्रस लिने, त्यसमा लिने यसरी कन्सिलर लिएपछि यो हाम्रो बिच भागमा चाहियो चाहिँ हामीले चाहिँ हलो आई मेकअप गर्नको लागि चाहिँ हामीले यो बिच भागमा चाहिँ क्रिज बनाउनु पर्यो। त्यसको लागि मैले यो साइडमा बिचमा एकचोटि टच गर्यो, त्यसपछि फेरि लाइनलाई यसरी क्लिन गरेर गर्दैछु हल्का राउन्ड सेपमा, हाम्रो आइबल कस्तो छ त्यो सेपमा। पिच कलरको लाउँदा पनि भयो। यो लाउँदाखेरि पनि यसरी हाम्रो लाइन चाहिँ छुट्टिनु भएन, त्यही भएर यसरी ब्लेन्ड गर्ने मजाले। फर्स्टमा हामीले चाहिँ यो साइडबाट यसरी एकैचोटि छोडिदिने अनि अलिकति तलबाट फेरि तान्ने, यसरी एकैचोटिमा बन्छ। अर्को साइडमा पनि सेम तरिकाले यसरी छोडिदिने।
यति लगाइसकेपछि ल्यासेस लगाउने। यो चाहिँ मेरो फाइनल लुक हो आजको। आजको मेकअप कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। Thank you, love you all.